अहिले तपाईँ हेर्दै सुन्दै हुनुहुन्छ प्रभुको वचन।
हाम्रो महिमित प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह छ। र प्रभुलाई धन्यवाद छ, हामीलाई यो सुन्दर समय फेरि पनि दिनुभयो। रोमी किताब 12 अध्याय 1 पद 2 पद होला पढ्नुहोस्। यहाँ भन्छ, तिमीहरू मनको परिवर्तन भएद्वारा नयाँ हुनु। हाम्रो स्वभाव पढ्नुहोस् त।
अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ।
इफिसीको किताब 4 अध्यायमा आउनुहोस् त, 23 पद पनि पढ्नुहोस् त।
र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाओ।
तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाओ। हाम्रो मन, हाम्रो स्वभाव चाहिँ आज बदलिनु है। यस कारण यो दुईटा कुरा हामीले याद गरिराख्नुपर्छ, एउटा ह्याबिट्स, अर्को चाहिँ नेचर। ह्याबिट चाहिँ हामीले सिकेर आज हामीमा लागेको ह्याबिटहरू हुन्छ, बानी हुन्छ नि, खैनी खाने, जाँड खाने है, चुरोट खाने, दुनियाँ कुराहरू जुन यो आदतहरू छ, यो चाहिँ हामीले सिकेर, स्वभाव चाहिँ सिकेर आउने कुरा हो है। अनि त्यो स्वभाव चाहिँ कोसिस गऱ्यो भने मान्छेले परिवर्तन हुन सक्छ होइन। आज मान्छे सुधार केन्द्रमा बस्यो भने पनि कतिजना मान्छेले प्रयास गर्छ, उसको स्वभावहरू बदलिन्छ कि बदलिँदैन है। खाने मान्छेहरू नखाने पनि हुन्छ। त्यसकारण हामीले उसको ह्याबिट परिवर्तन हुँदै बानी बदल्यो भन्दैमा आज त्यो मान्छेले उद्धार पायो भन्ने कुरा होइन। तर नेचर, उसको भित्रको स्वभाव चाहिँ आज प्रभुले परिवर्तन भएको चाहनुहुन्छ। रिस चाहिँ ह्याबिट होइन, रिस चाहिँ स्वभाव हो। लोभ यो ह्याबिट होइन, यो चाहिँ नेचर हो है। लोभ चाहिँ आज हाम्रो स्वभाव हो, त्यो चाहिँ बानी। लोभ गर्नु सिक्ने कुरा होइन, लोभ आफै आउँछ भित्रबाट, त्यो स्वभाव हो है। रिस आफै भित्रबाट आउँछ, त्यो स्वभाव हो। त्यस कारण त्यो स्वभावमा चाहिँ हामी नयाँ हुँदै जानु। त्यस कारण प्रभुको वचन भन्छ, तिमीहरूमा त्यो मन होस् जुन मन ख्रिस्टमा पनि थियो। प्रभु येशू ख्रिस्टको मन, उहाँको स्वभाव आज हामीमा आउनु, अनि हाम्रो पुराना स्वभावहरूमाथि चाहिँ हामी जय पाउँदै जानु है। हाम्रो स्वभाव चाहिँ अब नेचर चाहिँ प्रभुले आज टोटल आज प्रभुले पुरानो नेचर थियो हाम्रो जो थियो, हाम्रो शारीरिक स्वभावहरू जो थियो है, एकदमै है, आज परमेश्वरलाई नपाउँदाखेरिको स्वभाव चाहिँ आज हामी मर्दै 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 जानु पऱ्यो है। त्यस कारण एकैचोटि हुँदैन, 31वटा राजालाई एकतालमा मारेन इजरायलले, एउटा दुईटा तिनवटा चारवटा गर्दै मार्दै गयो। त्यस कारण हाम्रो स्वभावहरू पनि एकैचोटि हाम्रो स्वभाव मर्दैन, तर परमेश्वरले हामीलाई दिन दिन आत्माको सामर्थद्वारा, प्रभुको वचनको सामर्थद्वारा हाम्रो स्वभावहरू हामीलाई मार्दै जान्छ है। हिजो कम्ती रिस गर्ने मान्छे थिएन, तर प्रभुलाई पाएपछि उसको जीवनमा त्यो रिस गर्ने स्वभाव चाहिँ नि बदलिँदै जान्छ। कसैले के भन्नु नभन्नु लडाइँ खेल्नु गइहाल्ने उसको स्वभाव थियो, तर प्रभुलाई त आज उसले 10 कुरा भन्दा पनि उसले सही राखेको छ। उसको परिवर्तन चाहिँ केमा भएको हो? नेचरमा। त्यस कारण आज हामीले एउटा मान्छेले ग्रहण गर्यो, त्यसले जाँड रक्सी खानु छोड्छ, त्यो त बानी हो, बानी हो त्यो, उसले छोड्यो आज। तर त्यही छोड्दैमा उसको सबै मुक्तिको प्रमाण भन्ने कुरा छैन। त्यो पनि राम्रो, परमेश्वरले त्यो बानी पनि छोडाइदिनुहुन्छ, हाम्रो खराब ह्याबिट्सहरू पनि हाम्रो छुटकारा हुन्छ। तर एक्चुअलीमा हाम्रो खास स्वभावहरू चाहिँ छोडिनुपर्छ होइन। म जाँड खाँदिनँ, म रक्सी खाँदिनँ, चुरोट खाँदिनँ, राम्रो हो त्यो। तर आज मेरो साथसाथमा मेरो त्यो जुन घमण्ड गर्ने स्वभाव थियो, रिस गर्ने स्वभाव थियो, झगडा गर्ने स्वभाव थियो है, त्यहाँनिर स्वभावको 31वटा कतिवटा स्वभावहरू छ त्यहाँनिर, त्यो टोटल स्वभावहरूबाट आज हामी चाहिँ परिवर्तित हुनुपर्छ। त्यस कारण यो नेचर भन्ने कुरा चाहिँ है मान्छेको अर्कै चिज हो, नेचर भनेको अर्कै चिज। त्यस कारण मान्छेको स्वभाव चाहिँ नि जब समय आउँछ प्रकट हुन्छ। स्वभाव भन्ने कुरा चाहिँ है, तपाईँले कछुवा र त्यो बिच्छीको कहानी त सुन्नै भएको होला है। बिच्छीको स्वभाव नै ठुङ्ने, कछुवा र बिच्छीले दोस्ती गरे है। अन्त एक दिन त अब बिच्छीले भने, साथी आज हामी खोलाको पारी घुम्नु जाउँ न हो। तर कता कता कछुवालाई डाउट लाग्यो, क्या हो क्या हुने, अब यसो निकालेर मैले बोकेर हिँडिरहेको बेला ठर्कै पार्दै भने त होइन, यतै घुमौँ पारी नजाउँ भन्छ अरे क्या उसले। कर गर्छ, होइन आज त यसो पारी घुमेर आउन, तपाईँलाई शङ्का लाग्यो क्या हो, म तपाईँलाई ठुङ्छु कहिले, तपाईँ मेरो साथी होइन, जिक्री दोष छैन, म तपाईँलाई कहिले ठुङ्दिनँ, जाउँ न जाउँ, होइन यता घुमौँ। अब साथीको मरिहत्ते भएपछि शङ्का लाग्दै लाग्दै कछुवाले लाग्यो।
अब उसले प्रतिज्ञा गरेको छ, म ठुङ्दै ठुङ्दिनँ तपाईँलाई। तर जब खोलाको बिचमा पुग्यो भनेपछि त नि अघि कतिखेर ट्याक्कै ठोकिहालेछ अब बिच्छीले। कछुवालाई त अब विष लाग्यो नि त। उसले भन्यो, मैले अघि भनेको थिएँ साथी, हामी नजाउँ भनेर तपाईँले मान्नु भएन। ला के हो, तपाईँले अघि ठुङ्गिसक्नुभयो। ला हो र, म त थाहै पाइनँ कतिखेर ठुङ्गै ठुङ्गेँ भने। उसको स्वभावै के हो? ठुङ्ने। यसकारण तपाईँ र मेरो पनि नेचर छ नि, जो पापको नेचर छ, त्यो नेचर चाहिँ आज प्रकट हुन्छ यदि परिवर्तन भएको छैन भने। यसकारण कतिजना मान्छेको स्वभाव हो, भित्री स्वभावहरू परिवर्तन भएको हुँदैन। त्यसकारण तपाईँ र मेरो नेचर परिवर्तन हुनुपर्छ। मुक्तिको एउटा साँचो प्रमाण चाहिँ हो तपाईँ र मेरो स्वभाव नै बदलिनुपर्छ। त्यसकारण पुरा पुरा स्वभाव हाम्रो लागि एउटा चुनौती छ। त्यसकारण धेरै विश्वासीहरूले प्रभुलाई पायो, खुसी छ, आनन्द छ, तर स्वभाव परिवर्तन भएको हुँदैन। त्यही पुरानै स्वभावहरू हुन्छ, रिस, घमण्ड, आरिस, डाहा, है छँदैछ त्यो कुरा है। एउटा विश्वासीले उन्नति गर्छ, उसलाई डाहा लाग्छ, त्यो स्वभाव परिवर्तन गर्नु पऱ्यो नि है। मान्छे त अचम्मको खालको पो हुन्छ संसार, डाहा भन्ने चिज कस्तो चिज हो है। ऊ पल्लो एकजना मान्छेले घर बनाउँदैछ, यतापट्टिकोलाई साह्रो पर्छ, त्यसले के बनाएको नि त्यो घर, अलि यसो बनाउनु नि, त्यो त खर्च लागेको छ, जस्तो बनाओस् न उसको पैसाले होइन है, तर उसलाई साह्रो परिरहेको हुन्छ। मान्छेमा त्यो डाहा भन्ने कुरा त्यस्तो हो। त्यस कारण संसारमा यी चिजहरू त्यो चाहिँ मान्छेको एउटा नेचर हो, यो पापी नेचर हो। त्यस कारण परमेश्वरले आज ती स्वभावहरूमाथि पनि आज हामी जय पाएको छ भनेर भन्छ। त्यस कारण यहोशूले जब त्यो राजाहरू मारे तब तिनीहरूको गर्दनमाथि चाहिँ है इजरायली योद्धाहरूको के राख्नु लगाए? खुट्टा राख्नु लगाए। उसको टाउको माथि खुट्टा राख्नु लगाउनुको अर्थ चाहिँ त्यो स्वभावमाथि त्यो विजय पाउनु छ। तब मात्रै अब हामी त्यो कम्प्लिट मुक्तिमा हामी प्रवेश गर्नेछौँ। त्यसकारण तपाईँ र मेरो लागि अब त्यो पूर्ण मुक्ति है जो अन्तिम समयमा प्रकट हुनका लागि जो तयार पारिएको छ, त्यसको निम्ति चाहिँ यी चुनौतीहरूलाई अब हामीले पार गर्दै जानुपर्छ। त्यसकारण मुक्ति सित्तैमा पायौँ हामीले, तर पूर्ण मुक्तिको लागि यी चुनौतीहरू हामीले पार गर्दै जानुपर्छ। हामीले जित्दै जानु पर्यो। हाम्रो लागि फिरौन अर्थात् शैतान हाम्रो लागि एउटा चुनौती छ है। हाम्रो लागि संसार एउटा चुनौतीपूर्ण संसार छ। यो संसारमाथि आज हामीले विजय हुनुपर्छ। हाम्रो लागि जाँच र परीक्षा छ यो संसारमा। जाँच परीक्षामाथि आज हामी विजय हुँदै जानुपर्छ है। आज वक्ताहरू, स्पिकरहरू, झुटा शिक्षाहरू, झुटा शिक्षकहरू हाम्रो लागि चुनौती छ। तिनीहरूलाई पहिचान गर्दै सही कुराहरू आज हामी सुन्दै अगाडि आज हामी जानुपर्छ। हाम्रो लागि शारीरिक विश्वासीहरू हाम्रो लागि एउटा चुनौती छ। आज ऊ कस्तो टाइपको विश्वासी हो, आज हामीले उसलाई हेरेर उनको जीवनलाई जाँचेर मात्रै आज हामीले उसलाई अनुसरण गर्नुपर्छ। उनको नमुना आज हामीले लिनुपर्छ भनेदेखि हाम्रो स्वभाव हाम्रो लागि चुनौती हो। तपाईँको स्वभावले तपाईँलाई एक दिन नरकमा लान्छ। यसैले त्यो स्वभावमाथि जय पाउनुपर्छ। जसरी इजरायलीहरूले है ती राजाहरूको टाउकोमाथि आफ्नो पाउ राखे, हामी पनि हाम्रो स्वभावमाथि चाहिँ विजय भएर अब हाम्रो लागि तयार गरेको त्यो पूर्ण मुक्ति जो अन्तिम समयमा प्रकट हुनेवाला छ, त्यसको लागि हामी तयार।